चाहिँ जानुपर्ने हुन्छ घर। देख्न सक्नुहुन्छ, सब पसिनाले यस्तो भिज्यो नि दाजुभाइ हो। नि मेरो दाजुभाइले भिडियो हेर्नुहुन्छ, दाजुभाइ जतिले छिमेकीको छोरीलाई भिडियो सेयर गरिदिनु होला, होइन? अनि दिदीबहिनीको काम भनेको के भन्नुहुन्छ भने, दिदीबहिनी जतिजना दिदीबहिनी मेरो भिडियो हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ छिमेकीको छोराहरूलाई भिडियो सेयर गरिदिनु होला। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज भनेको चाहिँ 7:30 भइसक्यो दाजुभाइ हो। आज चाहिँ 7:30 बजीदेखि आजको मेरो दिनचर्या सुरु हुन्छ। योभन्दा अगाडिसम्म चाहिँ बसिरहेको दाजुभाइ हो। आज वर्कआउट गऱ्यो। वर्कआउट लगभग लगभग कति गरेँ भन्दाखेरि 1 घन्टा त फाइनल्ली गरेँ दाजुभाइ हो। त्यही हो, वर्कआउट गर्दा गर्दै 7:15 भइसकेको थियो। हल्का खाजा खाँदाखेरि 7:30 भइसक्यो दाजुभाइ हो। दाजुभाइ तथा दिदीबहिनी हो है। च्याट्ट पारामा अब भनेको आली काट्न जानुपर्ने छ र मित्रहरू पनि लिएर जानुपर्ने छ दाजुभाइ हो। अब हजुरहरूलाई च्याट्ट पारामा माथि खेतमै पुगेर भेटौँला, होइन? कुन खेतमा आली काट्ने र कहाँ काट्ने भनेर हजुरहरूलाई खेतमा पुगेर भेटौँला है त। ल ल, देख्न सक्नुहुन्छ यिनीहरू खेतमा आइपुग्यो च्याट्ट पारामा मित्रहरू। मेरो कोदाली ऊ पर छ, ऊ टक्क आलीमा। म चाहिँ यता छु दाजुभाइ हो। गरिम लास्ट छ है, घाम पनि लागिरहेको छ टन्टालपुर। अब भनेको खेत आइपुग्यो। खेत चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, यो घरदेखि माथि हो होइन। आज अब तास्ने भने चाहिँ यहाँ हो। अब च्याट्ट पारामा सिरानमा पुग्छु र हजुरहरूलाई भेट्छु है त। ल अलराइट दाजुभाइ तथा दिदीबहिनी हो है, म सिरान गरेर आइपुगिसकेँ। ए देख्न सक्नुहुन्छ सर र यहाँदेखि तल छ चट्ट पारामा ऊ त्यो ठुलो होइन आली भएको घरमा। अघि मैले बाख्रा मित्रलाई त्यहाँ राखेँ, त्यहाँबाट भिडियो गरेर त्यो घर हो। र बाख्रा मित्रहरू यता छन्, एउटा दुइटा ऊ पर छन् ऊ। र खेत चाहिँ यो घरदेखि स्वाट्टै हो, कान्ला तासेको जति खेत चाहिँ हाम्रो हो दाजुभाइ हो। र आज यति गर्नुपर्छ र आज सक्दैन दाजुभाइ हो, आज सक्दैन यो तासेर। सिधै कुरो गर्ने हो भने चाहिँ त्यही भन्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनी हो। हिजो एकजना दिदीले कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन, के भन्नुभयो भने दाजुभाइ दाजुभाइ मात्रै भन्नुहुन्छ, दिदीबहिनी छैन के हो भनेर भन्नुभएको थियो। छन्, दिदी हुनुहुन्छ, मसँग फाइट गर्ने दिदी हुनुहुन्छ मेरो नि, छन् छन् है। त्यही हो दाजुभाइ तथा दिदीबहिनी हो। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर मिठो कमेन्ट छाडिदिनु होला भन्न चाहन्छु। र अब सुरु गर्नुपर्छ दाजुभाइ है। यसरी अब फोन मात्रै बोकेर बस्यो भने त सक्दैन, फेरि यतातिर तपाईँहरूलाई मजाक, उता फेरि घरमा लट्ठीले चार्ज गऱ्यो भने त गाह्रो छ दाजुभाइ। त्यही भएर चट्ट पारेर मैले सुरु गर्नुपर्ने हुन्छ है। सुरु गरौँ है अब। ल दाजुभाइ हो, हजुरहरूलाई अब चट्ट पारामा म घर जाने बेलामा भेट्छु। अहिले चाहिँ 8 बजिसकेको छ। अब 8 बजीदेखि 9:45 या 10 बजीसम्म म गर्छु होइन। त्यतिन्जेलसम्म कति सक्छ हजुरहरूलाई जानकारी गराउन। र मेन भनेको म खुरुखुरु गर्न पाउँदिनँ आज, किनकि मित्र पनि छ, मित्र पनि गोठालो लाग्नुपर्ने हुन्छ। र यसरी धानको ब्याट जतात्यतै धानको ब्याट छ है, धानको ब्याटमा मित्रहरूले गएर रजाइ गरिदिन्छन्। त्यही भएर मैले मित्र पनि गोठालो लाग्दै र काम पनि गर्नुपर्ने हुन्छ। हजुरहरूलाई अब घर जाने बेलामा ट्याक्क पारामा भेटौँला, कति गर्छु र कति सक्छु त्यही बेला जानकारी गरौँला है त। ल अलराइट दाजुभाइ तथा दिदीबहिनी हो, दुईवटा गरेर चाहिँ सक्यो बल्ल तल्ल, 10 बजेको भन्दा पनि भयो। देख्न सक्नुहुन्छ यो एउटा घर र यो तल्लो स्वेट यहाँबाट चाहिँ ऊ परसम्म चाहिँ सक्यो दाजुभाइ हो। मित्र पनि खाइरहेछन् यहाँ तल। अब चाहिँ जानुपर्ने हुन्छ घर। देख्न सक्नुहुन्छ सब पसिनाले यस्तो भिज्यो नि दाजुभाइ हो, दिदीबहिनी हो, गाह्रो छ गाह्रो छ। घाम देख्न सक्नुहुन्छ, यस्तो टन्डालपुर घाम छ कि कुरा नगरौँ, ए कुरा नगरौँ दाजुभाइ, एकदम गाह्रो छ। एकदम सजिलो पनि छ, यस्तो सजिलो छ दाजुभाइ हो। देख्न सक्नुहुन्छ यति गरी है, यो माख्लो यो माख्लो फोक्टाहरू गरेर बल्ल बल्ल दाजुभाइ 2 घन्टै लाग्यो नि। मित्रहरूलाई यसो एक दुईचोटि चाहिँ कता गएछ भनेर एकचोटि धपाउन त गइयो है। त्यसपछि चाहिँ धमाधम धमाधम गरिदिएको दाजुभाइ है। तपाईँहरूलाई थाहा चाहिँ छैन, यहाँ चाहिँ मैले वर्कआउट गर्थेँ नि योभन्दा एक महिना अगाडितिर, ड्याङ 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 गर्थ्यो, जोडिसक्यो दाजुभाइ हो। त्यही भएर घर गर्न थालेको अहिले। चट्ट हल्का फुल्का यसो गर्ने गरेको छु, 2 दिनको ए एक दिन बिराउँदै गर्ने गरेको छु दाजुभाइ हो।
दिने गऱ्यो भन्दा झिप्लिन्छ, बिहान गरेको यसरी काम गर्नुपर्छ। अनि गाह्रो परेन, एकदम गाह्रो छ दाजुभाइ हो। मित्रहरू चाहिँ कता पो गयो, कोही मित्र उहाँ पर रहेछन्, कोही उहाँ तलतिर रहेछन्। अब लिएर जानुपर्ने हुन्छ दाजुभाइ हो। अब हजुरहरूलाई चट्ट पारामा खानासाना खाइसकेपछि त्यसपछि कतिखेर आउँछु है, त्यसपछि भेटौँला दाजुभाइ हो। आज सायद दिउँसो पनि आली नै तास्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ, पानीतिर लास्ट लागिसक्यो। अब हजुरहरूलाई चट्ट पारामा घर, म चाहिँ अब घर जान्छु र घर गएर खानासाना खाइसकेपछि हजुरहरूलाई फेरि खेतमा आउने बेलामा भेटौँला दाजुभाइ हो है। अलराइट दाजुभाइ तथा दिदीबहिनी हो है, म खाना खाएर निस्किसकेँ। 12, 12:30 भयो दाजुभाइ हो, चट्ट पारामा है, 12:30 जति भयो। अब हिँडेको बसियो, 10 बजीदेखि आएर 11, 12, 2.5 घन्टा बसिहाल्यो। योभन्दा कति बस्नु होइन, हल्का फुल्का घाम पनि लागिरहेछ। घाम बादल पनि छ टन्नै, देखिन सक्नुहुन्छ च्याट्ट पाराले है, यस्तो देखाएको छ है च्याट्ट पारामा। त्यही हो, अब म हिँडिहालेँ। अब हजुरहरूलाई चट्ट खेतमै पुगेर भेटौँला है त। ल ल, देखिन सक्नुहुन्छ आज फेरि हेलमेट बोकेर आएको छु होइन। झट्ट मेरो कोदाली यहाँ छ, ए माखल गरेर बाँकी छ, माखल गरेर सकिसकेको छ दाजुभाइ हो है। अब भने भक्का भक्क काम गर्नुपर्छ दाजुभाइ हो। बिहारदेखि माथि एक गर छ दाजुभाइ हो र दिदीबहिनी हो है, एकै गर बाँकी छ। अब भनेको सुरु गर्नुपर्छ ड्याङ्की ड्याङ लाएर। ए देख्न सक्नुहुन्छ यहाँदेखि सुरु हुन्छ। माखल गरेर सकिसकेको छ है, माखल गरेर पनि सक्यो, दुईवटा गर बिहानै सक्यो, तपाईँहरूलाई देखाइहालेँ। र अब यो गरदेखि मेरो आज सुरु हुन्छ। 12:30 भयो र कोदाली तल्लो गर छ, हेलमेट सब तल्लो गर छ। यो चाहिँ धानको ब्याड राखेको भइहाल्यो। त्यही हो दाजुभाइ, दाजुभाइ तथा दिदीबहिनी हो। अब एकछिनमा म तपाईँहरूलाई गोप्रोमा भेटौँला है। अलराइट दाजुभाइ हो, अलराइट है। आएर चट्ट यति सकियो है। त्यसपछि यो गर उफ आधी भयो, यो पहिरो पनि फ्यालियो चट्ट पारामा है दाजुभाइ हो र दिदीबहिनी हो है। यति चाहिँ गरेँ है मैले आज। टाइम चाहिँ ला हेर्नै बिर्सिएछ है। म हजुरहरूलाई अब आली तासेर देखाउँछु है त।
दाजुभाइ हो है, 3:45 भइसक्यो। अब चाहिँ खाजा खान जानु ला दाजुभाइ, चट्ट पारामा खाजा खान जान्ला है। धेर गर्न सकेन के, गर्नै सकेन, कामै गर्न सकेन। दिउँसो एकदम घाम चर्केर है बस्या बस्यै मात्रै गरेको, त्यही भएर दाजुभाइ हो धेर गर्न सकेन है। 12:30 बजीदेखि आएर यहाँबाट यो गर र यो र त्यो तल्लो, त्यो तल्लो मात्रै दाजुभाइ हो, जम्मा तिनवटा गर गऱ्यो दाजुभाइ हो। फेरि फोक्टाको त कुरा नगरौँ न, त्यो 24वटा फोक्टा जुन दिन खनेको थिएँ नि त्यो फोक्टाले लास भुलायो दाजुभाइ हो। त्यही हो, अब खाजा खान जान ला दाजुभाइ हो। म चाहिँ होइन 3:45 भइसक्यो। अब भनेको खाजा खान जानुपर्छ, भोक डेन्जर लागिसक्यो दाजुभाइ हो। अब हजुरहरूलाई चट्ट खाजासाजा खाइसकेर फेरि खेतमा आएपछि भेट्छु दाजुभाइ हो है। यतिन्जेलसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र दाजुभाइ हो अब चाहिँ खाजा खाएर भेटौँला। ल दाजुभाइ हो, देख्न सक्नुहुन्छ च्याट्ट पारामा है मित्रहरूलाई लिएर आइयो। 4:45 भइयो, खाजा खाएर आइसकेँ है। अब चाहिँ धमाधम गर्नुपर्ने हुन्छ। अब चाहिँ कति बाँकी छ भनेर सोचिरहनु भएको छ भने यो एक गर, यो तल्लो, उयो तल्लो र उयो तल्लो र तल्लो गरी पुछारसँग चारवटा गर छ दाजुभाइ हो एन्ड दिदीबहिनी हो है। चट्ट पारामा अब चाहिँ मैले भक्का भक् काम गर्नुपर्ने हुन्छ। यहाँ यो फोक्टा पनि छ, यो फोक्टाहरू चट्ट पारामा गर्नुपर्ने हुन्छ दाजुभाइ हो। चट्ट पारामा होइन, आज कतिवटा गरेर सक्यो मैले, बिहानदेखि 5वटा गरेर चाहिँ सक्यो दाजुभाइ हो। अब कतिवटा गरेर सक्छ बेलुका 5:30 या 6 बजीसम्म हेरौँ है त। ल ल दाजुभाइ हो, यो गरेर सक्यो, यहाँबाट त्यहाँसम्म सक्यो। र कतिवटा गरेर सक्यो भन्दाखेरि 6वटा गरेर सक्यो दिदीबहिनी हो। चट्ट पारामा 6वटा गरेर चाहिँ सकिसकेको छ है। आजलाई चाहिँ यति मात्रै गर्न लाग्यो होइन, धेरै गर्नुहुन्न, धेरै गऱ्यो भने फेरि अलिकति के भन्छ सुत्नुलाई अप्ठ्यारो हुन्छ है। अब काम त गर्नु त सकिहाल्छ, भरे फेरि ऊ सुत्नुलाई र भोलि बिहान उठ्नुलाई अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ आजलाई चाहिँ यति मात्रै गरौँ, धेरै नगरौँ है। धेरै गऱ्यो भने दुःख पाउँछ, त्यही भएर यति मात्रै गरौँ भन्ने हिसाबले आज चाहिँ छिट्टै छिट्टै के छिट्टै काम कुरो क्यान्सल गरिदिएको के हुन्न के, धेरै गर्नुहुन्न के दाजुभाइ हो। काम भनेको थोरै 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 गर्नुपर्छ, एकै दिनमा अनि गोदाम गर्ने, अनि त्यसपछि कहिले नगरिरहेको बानी होइन, एकै दिनमा गोदाम गरिसकेपछि त शरीरलाई पनि यसो असर पर्छ नि त होइन। त्यही हो कि अब तपाईँ मानौ एकछिनको लागि होइन, तपाईँ कहिले एक्सर्साइज गर्नु भएको छैन र एक दिन बिहानै उठेर 2 घन्टा एक्सर्साइज गरिदियो भने त अनि तपाईँको जिउले त भोलिपल्ट त शान्ति पाउँदैन, तपाईँ मेडिकल धाउनुपर्छ। त्यस्तै हो कि दाजुभाइ, चट्ट भएर है मिलाएर बुझ्नु। त्यही भएर थोरै गर्ने र छिटै सकाइदिने के, त्यही भयो दाजुभाइ हो होइन। अब त्यही भन्न चाहन्छु दाजुभाइ हो, दाजुभाइहरू के गर्नु भन्दाखेरि म एउटा कुरा भन्न चाहन्छु। दाजुभाइ जति पनि मेरो दाजुभाइले भिडियो हेर्नुहुन्छ, दाजुभाइ जतिले छिमेकीको छोरीलाई भिडियो सेयर गरिदिनु होला होइन। अनि दिदीबहिनीको काम भनेको के भन्नुहुन्छ भने दिदीबहिनी जतिजना दिदीबहिनी मेरो भिडियो हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ छिमेकीको छोराहरूलाई भिडियो सेयर गरिदिनु होला, यो चाहिँ भन्न चाहन्छु होइन। म चाहिँ त्यो भन्न चाहन्छु, यो काम चाहिँ होइन आजबाट होइन अहिलेबाट गरिहाल्नु त लु, सेयर गरिहालौँ, सेयर गरिहालौँ त लु, लु त दिदीबहिनी, लु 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 दाजुभाइ सुरु गरिहालौँ है, डाङडुङ पारामा गरिहालौँ। र गर्नुभयो कहाँबाट गर्नु है, यस्तो भिडियो नि सेयर गर्छन् भनेर भनिरहनु भयो होला। ल केही छैन, नगरे पनि केही छैन, ल सपोर्ट चाहिँ गर्नु होला दाजुभाइ हो, त्यही भन्न चाहन्छु। र आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। र यतिन्जेलसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। र सब्सक्राइब गर्नुभएको मित्रले के गर्नु भने बेल आइकन अन गर्न, अल नोटिफिकेसन अन गर्न चाहिँ नभुल्नु होला, त्यो भन्न चाहन्छु है। यानि कि म भिडियो दिनै बनाउँछु दाजुभाइ हो, जबसम्म रहर हराउँदैन तबसम्म भिडियो बनाउन छाडिन्न, छाड्दै छाडिन्न के, त्यही हो दाजुभाइ हो। ल अब भिडियो इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र अन्तिमसम्म भिडियो हेरिदिनु हुने तमाम मित्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउँदो दिनहरूमा पनि मेरो भिडियो यसरी नै हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जे होस्, अहिले सपोर्टको खाँचो छ दाजुभाइ हो, च्याट्ट पारामा सपोर्ट गरिदिनु होला भन्दै हजुर बिदा माग्छु है। Okay, bye, love you all.